तपाई यतिखेर सुन्दै हुनुहुन्छ कार्यक्रम गुड न्युज एक्सप्रेसमा भावनाको प्रतिभा।
भावनाको प्रतिभामा यतिखेर मेरो हातमा रहेको छ गजल, जुन गजललाई लेख्नु भएको छ एन. पी. खतिवडा। उहाँले यो गजल हामीलाई कोटेश्वर काठमाडौँबाट पठाउनु भएको छ यो कार्यक्रम गुड न्युज एक्सप्रेसको भावनाको प्रतिभाको लागि भनेर। यतिखेर यो गजल तपाईँ समक्ष राख्न चाहन्छु। क्रिसमस विशेष रहेको छ यो गजल। हेर आज वडादिन आएको छ सबैतिर, हेर आज वडादिन आएको छ सबैतिर, खुसियाली मनमा छाएको छ सबैतिर। नली सन्ताप मनभित्र, नली सन्ताप मनभित्र रमाइलो गर्नुपर्छ, सुसमाचार दुनियाँले चाहेको छ सबैतिर। हेर आज वडादिन आएको छ सबैतिर, खुसियाली मनभित्र छाएको छ सबैतिर। ख्रीष्ट येशूको प्रेमलाई बाढौं, ख्रीष्ट येशूको प्रेमलाई बाढौं, मिलिजुली हामी उहाँकै सन्तान हुने मौका आएको छ सबैतिर। हेर आज वडादिन आएको छ सबैतिर, खुसियाली मनमा छाएको छ सबैतिर, खुसियाली मनमा छाएको छ सबैतिर। पर्मेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, दिई पुत्र ठूलो गुण लाएको छ सबैतिर, दिई पुत्र ठूलो गुण लाएको छ सबैतिर। हेर आज वडादिन छाएको छ सबैतिर, खुसियाली मनमा छाएको छ सबैतिर। लिनु भन्दा दिनु ठुलो सिकाएर सबैलाई, लिनु भन्दा दिनु ठुलो सिकाएर सबैलाई, दानी ज्ञानी पर्मेस्वरलाई चिनाएको छ सबैतिर, दानी ज्ञानी पर्मेस्वरलाई चिनाएको छ सबैतिर। हेर आज वडादिन छाएको छ सबैतिर, खुसियाली मनमा छाएको छ सबैतिर, खुसियाली मनमा छाएको छ सबैतिर। यो मिठो निकै नै क्रिसमस विशेष गजल लेखेर पठाउनु भएको थियो एन. पी. खतिवडाज्यूले। हामी उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको गजलहरू एकदमै राम्रो र स्पष्ट, सबैले बुझ्ने खालको हुन्छ, मिठो पनि छ। अनि आगामी दिनमा पनि एन. पी. खतिवडाज्यूलाई यो आह्वान गर्न चाहन्छु, हाम्रो कार्यक्रमलाई यसरी नै माया गरेर पठाइदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। विशेष गरी तपाईसँग पनि यस्ता कुनै गजलहरू छन् भने कार्यक्रम गुड न्युज एक्सप्रेसबाट हामी तपाईँको गजल, कविता अथवा साहित्यिक लेख रचनाहरूलाई हामी प्रस्तुत गर्छौँ। तपाईँले यस कार्यक्रमलाई सम्झेर पठाउन सक्नुहुनेछ। कार्यक्रमको ठेगाना हामी कार्यक्रमको अन्तिममा दिने नै छौँ। धन्यवाद।